रवि लामिछानेलाई यो सरकारले छोड्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आज रूपन्देहीमा जसलाई उठाए पनि त्यो मान्छे जित्ने चाहिँ चान्सेस ठुलो छ। प्रचण्ड त्यहाँ भेट्न जानु चाहिँ नि उनले आफ्नो भविष्यको लागि के काम लाग्ला कि भनेर गएको मात्रै हो। रवि लामिछानेमाथि मान्छे अझै पनि सहानुभूति छ, त्यो आधारमा रूपन्देहीमा जसलाई दिए पनि जित्ने सम्भावना चाहिँ छ, म देख्छु डेफिनेटली।
प्रबल देख्नुहुन्छ, एक सिट थप्ने सम्भावना देख्नुहुन्छ रासोपाले?
एब्सोल्युट। त्यो बालनले जुन रविलाई इङ्गित गरे बिल्कुल ठिक गरेको हुन्। रवि लामिछाने त्यही गरेर मार्ने भन्दा कुरै आउँदैन, त्यो असम्भव कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो झस्कायो, झस्काइ नै दियो। अब यी तिनवटा कुहिएका माथिल्लो पार्टीहरूलाई फ्याँकेर नयाँलाई दिउँ भने हामीले दियौँ।
रासोपा र माओवादी केन्द्र जो प्रचण्डको दल छ त्यो 84मा मिलेर जाने सम्भावना देख्नुहुन्छ यहाँ?
84 हो इलेक्सनमा जान्छ। भ्रष्टाचार गरे पनि एउटाले गर्ला, यहाँ त 100 करोडको आसेपासेको अर्को 100 करोडले हजारौँले भ्रष्टाचार गर्छ। रवि लामिछाने जस्तो मान्छे 21 सिट पार्लियामेन्टमा छ, उसको माथि सबैको नजर छ, जनताको नजर छ, हाम्रो ह्युमन राइट्स कमिसन नजर छ, संसारको ह्युमन राइट्स नजर छ, एमनेस्टी इन्टरनेसनल नजर छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवबाट जसरी नखुको कारागारमा स्थानान्तरण गरियो, स्थानान्तरण गरिसके पछाडि त्यहाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसरी उहाँलाई भेट्न जानुभयो, योभन्दा अगाडि पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका व्यक्तिहरू भेट्नै जानुभएको थियो। पछिल्लो समय जसरी पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेलाई हिरासत पूर्वपक्षका लागि थुनामा भएका जेलमा रहेका रवि लामिछानेलाई भेट्न जानुभयो, अब राजनीतिमा नयाँ खिचडी केही पाक्दैछ भनेर केही आकलन गरेका छन्, यहाँलाई के लाग्छ, केही पाक्दैछ?
नै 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 नै, यसमा कुनै तुकै छैन, के पनि छैन। प्रचण्ड त्यहाँ भेट्न जानु चाहिँ नि उनले आफ्नो भविष्यको लागि के काम लाग्ला कि भनेर गएको मात्रै हो। अहिले तुरुन्तै त्यति भेटघाटबाट के के हुन्छ भनेर भन्टार्नै पर्दैन। रवि लामिछानेलाई यो सरकारले छोड्दैन, सोझो कुरा छ, छोड्दैन।
छोड्दैन
किनभनेदेखि उसलाई 84मा पुर्याउँदै पुग्दाखेरि रवि लामिछानेलाई ऊ थुनेर राख्छ, त्यो डेफिनेटली छ। हेर्नुहोस्, किनभने यतिवटा मुद्दा छैन उसलाई चाहिँ माने अदालतले पनि छोडेको छैन, बेलमा छोड्न सकिन्थ्यो, सरकारको वकिलको तर्फबाट चाहिँ बेलमा छोड्न दिए हुन्थ्यो, तर छोड्दैन सरकारले। त्यो चाहिँ नि यो चाहिँ नि प्रचण्ड त्यहाँ भेट्न कुनै अर्थै छैन। हो, सहानुभूति देखाउने, अब बाबुराम पनि गए, सहानुभूति देखाउन गए, कुनै बेला त्यो 21 सिट काम लाग्छ, कुनै बेला त 21 सिट काम लाग्ला नि। अच्छा, समीकरण चेन्ज भयो भनेदेखि त अहिले समीकरण चेन्ज हुने कुनै उनै देख्दैन, कुनै चान्सै छैन। किनभने देउवाको र ओलीको यति टफ, यस्तो कडाको चाहिँ उनीहरू बन्धन भएको छ कि उनीहरू त्यो गठबन्धन केही पनि हुँदैन।
भनेको त्यस्तो धेरै अर्थ राख्दैन। जसरी प्रचण्ड भेट्न जानुभयो रवि लामिछानेलाई त्यसको कुनै अर्थ छैन त्यत्रो धेरै।
राख्दै राख्दैन, राख्दै राख्दैन, माने इमिडिएट पोलिटिकल लागि के अर्थ राख्दैन। तर पछि त पोलिटिक्स हो, को मित्र को शत्रु भनेर त थाहा छैन तपाईँलाई। अब पछि गएर कुनै बेलामा मेबी 84 पछिको लागि हो कि, अब 84मा पनि हामी मिलेर जाउँ भन्ने हो कि, अब 84मा जितेर आए पनि हारेर आए पनि मिल्न पर्छ कि, त्यो भविष्य पोलिटिकल भविष्य के हुन्छ भन्ने कुराबाट त्यो अर्थ लाउन सकिन्छ। अहिले तत्काल भएर के अर्थै छैन।
जस्तो अहिलेका गतिविधि हेर्दाखेरि रासोपा र माओवादी केन्द्र जो प्रचण्डको दल छ त्यो 84मा मिलेर जाने सम्भावना देख्नुहुन्छ यहाँ?
म के देख्छु भने यहाँ नेपालमा के छ भने कुनै सिद्धान्त छैन, कुनै पार्टीको सिद्धान्त छैन, कुनैको पनि रहन्छ। सिद्धान्त विहीन हुने बित्तिकै त जो जोसँग मिल्न सक्छ। कङ्ग्रेस जस्तो पार्टी, त्यो डेमोक्रेटिक पार्टी त माओवादीसँग मिलेर सरकार बनाउन सक्छ, एमालेसँग मिलेर सरकार बनाउन सक्छ, जबकि बीपीले कम्युनिस्टसँग मेलमिलापै नगर्नु, विश्वासै नगर्नु, साँठगाँठ गर्नु त कुरै थिएन। त्यो भनेको पार्टीले आज सबै सिद्धान्त फ्याँकेर जब कम्युनिस्ट पनि उग्र कम्युनिस्टसँग मिलेर चाहिँ जब सरकार बनाउन सक्छ, तब हामी के भन्ने? सिद्धान्त विहीन। आज माओवादीले के माओको सिद्धान्त अपनाएको छ? ओलीले मदन भण्डारीको सिद्धान्त अपनाएको छ? छैन। मनमोहनको सिद्धान्त अपनाएको छ? छैन। कङ्ग्रेसले त कुरै छैन, बीपीको सिद्धान्त कहाँ फ्याँकिन्छ कहाँ फ्याँकिन्छ कसले? राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै थियो उनको कुरा, भ्रष्टाचार हामी अन्त गर्छौँ भनेको थियो। अहिले उनीहरू नै फसेका छन्, सबभन्दा बढ्ता उनीहरू नै अहिले फसिरहेका छन् कि
उनीहरूकै नाम आयो, सभापतिको सहकारी ठगीमा आयो,
सबभन्दा बढ्ता। अहिले हेर्नुहोस्, अहिलेको यो मैले भने इन्द्र राणा मगरलाई त्यो बेलामा हटाउनै पर्थ्यो, डेफिनेटली तस्करी भएको थियो, मानव तस्करी। युएस एम्बेसीमा त्यो भिसा प्रकरणमा जो चिठी गयो नि, डेफिनेट त्यो उनको चाहिँ नि त्यो अन्य सम्भावना मात्र होइन, डेफिनेट हो।
संलग्नता थियो भनेको उपसभामुख इन्दिरा राणाको
के कुरा गरे किन होइन?
पक्का हो।
चिन्ह आफ्नो चिना परिचय नभएको व्यक्तिले नाम राखेर चाहिँ उनको साथमा भित्र चाहिँ इन्टरभ्यू मिलाऊ भनेपछि अर्थ के अरे? अब अहिले देखिहाल्नुभयो उनको अब डाइरेक्टली चाहिँ अब यहाँ प्रुफ आइसक्यो चाहिँ नि उनले कहाँको चाहिँ बालगृहबाट चाहिँ उनको संस्थाले 6वटा बच्चा त हो कि 5वटा बच्चा लगेर गायब गरिसकेको रहेछ नि त। भने सी एकचोटि त्यो लत लागेपछि, बेचबिखनको लत लागेपछि, पैसा आउने लत लागेपछि चाहिँ मान्छे छोड्दो रहेछ। अब आज रासोपाको रवि लामिछाने जेलमा छन्, त्यो भ्रष्टाचारका अन्य मुद्दामा इन्द्र राणा मगर त्यो अवस्था छ, उनको पनि झन्डै प्रुफ आइसकेको छ।
अहिलेको उपसभापति डिपी अर्यालको पनि त्यस्तै नाम जोडेर आइरहेछ।
अब त्यही उनको पनि नाम राखेको छ।
प्रशिक्षण विभागका प्रमुख पनि नक्कली सर्टिफिकेट बनाउने प्रकरणमा पक्राउ परिरहेछन्।
सब सी अहिले हेर्दाखेरि सबै पार्टीका माथिल्लो नेता हेऱ्यो भने अब ओलीकै फर इक्जाम्पल कति पढाइ छ हामीलाई थाहा छैन, अहिले त कुनै सर्टिफिकेट देखेको छैन नि। ओलीकै अब कहाँ कहाँका युनिभर्सिटीका अहिले प्रधानमन्त्रीको नाताबाट उनी चान्सलर भएका छन्, त त्यो 8 क्लासै पास भएको छैन भने त त्यो हुनु नहुने हो नि त। सो हाम्रो यहाँ सबै हाम्रो गलत छ कि हाम्रो यहाँको चाहिँ नि हाम्रो सबै पद्धति नै गलत छ। त्यसैले तपाईँ भन्नुभयो नि कुनै कङ्ग्रेसको सिद्धान्त छोड्यो, एमालेको सिद्धान्त छैन, माओवादीको सिद्धान्त छैन। अब तपाईँ भन्नुहोस्, अब बाबुराम पार्टी त्यो पार्टी खोले, उनी बिचरा छोडेर गए, सोध्यो आफूले गयो। अब रवि मिश्रहरू उनीहरू उनीहरू पार्टी खोले, यो पार्टी छोडिदियो, अन्त अर्कोमा गएर मिश्र गइरहेको छ, सिद्धान्त कोही पनि छैन।
रविन्द्र मिश्रहरू।
अब राष्ट्र प्रजातन्त्र पार्टी राजावादी भन्थ्यो, हिन्दूवादी भन्थ्यो। अब मनलाई अब कमल थापाको त्यत्रो कडे भनाइ थियो कि चाहिँ नि राजावादी, त राजाले एक दिन भने के गरे हुनाले राजाले छोडिनै दियो। सो सिद्धान्त त्यस्तो, सिद्धान्तमा त अडिग रहनुपर्छ, अडिग रहनुपर्छ है। जस्तो महात्मा गान्धी, बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी, पुष्पलाल, यस्ता जस्ता जसले अडिग भएर बस्थे आफ्नो सिद्धान्तमा, कृष्ण हाम्रो भट्टराईजी, कृष्ण भट्टराईजी, यस्ता मान्छे अलग, यी कम्प्लिटली अर्कै चाहिँ नि अर्कै पृथ्वीका मान्छे यिनीहरू। यी भनेका त सिद्धान्तविहीन। त्यसले जब सिद्धान्त नै हुँदैन त त्यो कोसँग कुन बेला मिल्न जान्छ भन्ने कुरा टुङ्गो लाग्दैन। नेपालमा त प्रष्ट भइसकेको छ, कङ्ग्रेस जब माओवादीसँग र एमाले मिलेर सरकार बनाउन जान्छ, बनाउँछ नै, र त्यसलाई चाहिँ यो कम्युनिस्टहरूले जति कम्युनिस्ट स्टाइल लादे पनि कङ्ग्रेस चुप्प लाएर बस्छ, तब त भन्नै पर्छ नि सिद्धान्त विहीन छ, जो पनि जोसँग मिल्न सक्छ।
अब जस्तो नि यो नेपालका जस्तो राजनीतिक दलहरूको यहाँले भन्नुभयो कसैको पनि सिद्धान्त छैन, कसैको पनि विचार छैन, यी नेपालका राजनीतिक दलहरूमा फुटको पनि श्रृङ्खला अहिले चर्किँदै गएको छ। जस्तो माओवादी केन्द्रमा हेर्ने हो भनेदेखि जनार्दन शर्माले त्यहाँ बसेर धक्का दिन खोजिराख्नु भएको छ प्रचण्डलाई। अब एमालेमा विद्या भण्डारी त्यसै गरी इन्ट्री हुन खोज्दै हुनुहुन्छ, कङ्ग्रेसमा गगनहरूले त्यसै गरी हस्तक्षेप गर्न खोजिरहेछन्, शेखरले त्यसै गरी हस्तक्षेप गर्न खोजिरहेछन्। यी पार्टीहरू किन यसरी फुट्न खोजिरहेछन्?
तपाईँले भन्नुभयो नि तिनवटा जो नाम, तिनवटा पार्टीको र तिनवटा नेताको नाम दिनुभयो नि, यी सबै विफल हुन्, दिन खोज्या मात्रै हुन्, तर ए दाल पनि गल्दैन भन्छ नि हिन्दीमा, दाल गल्दैन। जनार्दन शर्मा त्यति अलिकति विरोध गर्न खोजे, च्याप्चो भयो। एमालेमा भूषाल कहाँ पुगे, माधव नेपाल झलनासम्म कहाँ पुगेर भीम रावल त देखिहाल्नुभयो, बिचरा विद्या भण्डारी अहिले गुहार माग्दै हिँड्नु भएको छ। ओके, कङ्ग्रेसमा तपाईँ नाम गर्नु गगन थापा, विश्वप्रकाश, शेखरको, कहाँ छन् तिनीहरू? बोल्छन् खुब राम्रो, बाहिर बोल्छन्, मञ्चबाट खुबसँग बोल्छन्, अब त कङ्ग्रेसलाई हामीले बलियो पार्नुपर्छ, सपार्नुपर्छ। आफ्नो पार्टी सर्लक्कै एमालेमा डुबेर गएको छ। एमाले जतिसम्म जति डिक्टेटरसिप चलाए पनि, मिडियामाथि जति खनिए पनि, जस्तो खालको चाहिँ तानाशाही चलाए पनि कङ्ग्रेस चुप्प लाएर बसेको छ। यिनीहरू जति गगन, विश्वप्रकाश र शेखर जति चिच्याए पनि त केही त हुँदो रहेछ भनेदेखि पार्टीमा यो जे जे हुन खोज्या हुन पर्ने थियो, यी टपमोस्ट नेताहरूलाई हटाउनै पर्ने थियो, तर कसैको केही लाग्दो रहेछ। यी तिनवटा पार्टीहरू फेरि 84मा हेर्नुहोला, यी नै जाने हुन्, यी नै जितेर आउने हुन्। 84 पछि हामी यही दशामा हामी हुने हो, किनभने यी तिन टाउकेले, यो तिन टाउकेको दशा नेपालमा लागेको छ नि, त्यो छोड्नेवाला चाहिँ छैन।
अब फेरि मान्छे त 84मा रासोपातिर पो मान्छे केन्द्रित भइरहेछन् त। फेरि यहाँले यिनै तीन ठुला दल भन्दै गर्दाखेरि मान्छेहरू 84मा अब रासोपा हो, अब नयाँलाई एकचोटि मौका दिनुपर्छ, दिने हो।
हामीले भक्कै तपाईँको हामी मौका त दिए होइन र, मौका दिए होइन, हामीले उनलाई डाइरेक्टली भोट दिए होइन र। आज तपाईँ भर्खर उदाहरण दिनुभयो तिनवटा चारवटा, राणा मगरको, रवि लामिछानेको, डिपी अर्यालको, अर्को एकजना कसो भनेपछि अब यो चार तपाईँ दिइसक्नुभयो, सानो दलको चाहिँ नि त्यतिवटा मात्रै भ्रष्टाचारमा मुसिन गयो या त आरोप लाग्दैछ या लाग्न गइराखेको छ भनेदेखि चाहिँ नि अनि कसरी विश्वास गर्ने?
प्रशिक्षण विभाग प्रमुख।
बरु भयो के भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताले चाहिँ नि हामीलाई बरु अब नयाँ पार्टीलाई पनि दिने हो कि होइन, दिन हुँदो रहेछ कि रहेछ भने अब त्यो त प्रश्न आयो। अब भने बालन पार्टी खोल्ने भन्छन्, हर्क साम्पाङ खोल्ने भन्छन्,
होइन, हर्क साम्पाङले त हिजो भर्खरै मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ रासोपालाई प्रति लक्षित गर्दै। रवि लामिछानेको पनि देखियो, उपसभामुख पनि देखियो, डिपिआरएलको पनि देखियो, अर्को पनि देखियो।
हो।
म चाहिँ बरु आम सोझा सिधा कर्मयोगी मान्छेहरू लिएर दल खोल्छु भनेर भन्नुभयो। कतिले फेरि यी नयाँ मान्छेहरू अब एक ठाउँमा आउँछन्, जस्तो हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल लगायतका व्यक्तिहरू अब एक ठाउँमा उभिएर नयाँ शक्ति निर्माण गर्छन् भनेर भनिरहेका बेलामा हर्क साम्पाङले रासोपालाई नै त्यसरी लेख्नुभयो।
यसो नि तपाईँले भन्नुभयो यी सबै एक ठाउँमा आऊ, राम्रो विचार एउटा देऊ, राष्ट्रको विचार देऊ। एउटा पार्टी खोल्नुमा त त्यो त कामै लाग्दैन। कहिले पनि दुईवटा मात्रै पनि उत्तिकै टप मोस्ट नेता छन् भनेदेखि कुनै पार्टी खोल्यो भने फुटिहाल्छ, तुरन्त फुट्छ। तर हो वैचारिक रूपमा तिमीहरू चारवटा इन्डिपेन्डेन्ट चार पाँचजना जो छौ, एक विचार लिएर आऊ कि चाहिँ नेपालमा के चाहिँ बिग्रिएको छ। कसैले पनि नेपाललाई के एक्चुअली बिग्रेको छ भनेर कोही पनि विश्लेषण गर्दैन के। यहाँ सबै यो गल्ती भयो त्यो गल्ती भयो भन्छन्, तर किन त हामी यही गल्तीमै हामी फसिरहेका छौँ त भन्दाखेरि त त्यो विश्लेषण गर्नुपर्ने सबैले, खास गरी पोलिटिकल पार्टी नेताहरूले त गर्नुपर्ने त्यो चाहिँ 7 सालदेखि अहिलेसम्म हामीहरू पञ्चायतकाल छोडौँ, 80 वर्षमा चाहिँ 30 वर्ष छोडौँ, हामी 50 वर्ष त हामी किन दलदलमा फसिरहेका छौँ? किन 7 सालमा जे कुरा गरिन्थ्यो आज त्यही कुरा गरिरहेको छौँ किन त भन्दाखेरि त्यता पनि कोही लाग्दैन। जहिले पनि हामी डाक्टर मान्छेहरू, हामी त पहिले कुनै औषधिले काम गरेन भनेदेखि किन गरेन, औषधि गलत भयो कि, मेरो डायग्नोसिस गलत भयो कि, त्यो रोगलाई त्यो औषधिले काम नगरे हो कि, भने हामीले कति टेस्ट नै रिपोर्ट गल्ती हो कि, हामी त्यो गरेर अगाडि बढ्छौँ कि। त्यो त गर्नै पर्छ कुनै पनि पेसामा, पोलिटिक्समा पनि त्यही गर्नुपर्छ। हामी किन 7 सालदेखि अहिलेसम्म -30 वर्ष किन हामी यही अवस्थामा छौँ कि पुरा युवाहरू पलायन, कृषकहरू सडकमा, शिक्षकहरू सडकमा, यो हुनुपर्ने हो। देशको चाहिँ नि म्यान पावर युवाहरू गए, कृषक जसले उब्जनी दिन्छ ती, जो जसले चाहिँ बुद्धि दिन्छ ती आन्दोलन, खाना दिने पनि आन्दोलनमा, ज्ञान दिने पनि आन्दोलनमा भएका युवाहरू पनि यो म्यान पावर दिने उनी पनि गइसके भनेदेखि के भयो त हाम्रो गल्ती?
आन्दोलनमा छन्, ज्ञान दिन्छ तिनीहरू आन्दोलनमा छन्।
त्यतापट्टि कसले विचार गर्नुपर्छ भने अब तपाईँ भनौँ यी चाहिँ चार पाँचहरूले सोचौँ न त, सबभन्दा पहिले सोचौँ, यहाँ बसेर सोचौँ के भयो त, के गल्ती भयो, हामीले के सुधार्ने हो त भन्दाखेरि मैले हेर्दाखेरि सुधार्न पर्ने एउटै मात्र कुरा छ यहाँ, हाम्रो यो संसदीय व्यवस्था नेपाललाई अभिशाप भइसक्यो। यसलाई नफ्याँकिकन हाम्रो भ्रष्टाचार अन्त हुँदैन, दण्डहीनता अन्त हुँदैन र भ्रष्टाचार र दण्डहीनता अन्त या कम धेरै कम नगरिकन नेपालको प्रगति हुनै सक्दैन। यही हो निचोड। अब लोकतन्त्रभित्रबाट सुधार्न पर्ने अवस्था छ, संशोधन, संविधानको संशोधन कुरा भएको छ, त्यो गर्ने हो र जेन्युनली गर्ने हो, टालटुल मात्रै होइन, मेरो फाइदाको लागि मात्रै होइन, गर्ने हो भनेदेखि राष्ट्रको हितको फाइदाको लागि गर्ने हो भनेदेखि तिमीहरू कार्यकारीतिर अब जाने बन्दोबस्त गर। 84मा पुग्दा या राष्ट्रपति त्यता पनि जाने गऱ्यो भनेदेखि कमसेकम भ्रष्टाचार गरे पनि एउटाले गर्ला।
कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति।
यहाँ त सयकरोडौँको आसेपासेको अर्को सयकरोडौँले हजारौँले भ्रष्टाचार गरेको छ, गाउँ गाउँसम्म यिनको चाहिँ असर परिकन भ्रष्टाचार भइरहेको छ। अनि कसरी मुलुक सप्रिन्छ भन्नुहोस् मलाई? गाउँमा सोध्नु चुरेको दोहान भइसक्यो, हरेक नदी नालामा चाहिँ खत्तम भइसक्यो, क्रसर उद्योगले सबै खत्तम पारिसक्यो। परिवारमा पाखाको कुरा गर्ने हो भनेदेखि अब के गर्ने हामीले? नहर सडक हेऱ्यो भने त्यो छ अवस्थामा, सहर हेऱ्यो भने यो अवस्था छ, व्यापार हेऱ्यो भने कुनै इन्डस्ट्री चलाएको छ हेर्नुहोस् त, कुनै हाम्रो आयात यति छ, निर्यात केही पनि छैन। तपाईँ हाम्रो चाहिँ टाउकोमा एक एक लाखको ऋण छ हेर्नुहोस् यहाँ, हामी कसरी बाँच्ने? त्यसैले पहिले त बुझ, तपाईँले भन्नुभयो नि हामी यिनीहरू सबै एक ठाउँमा बसेर चाहिँ नि विचार गरौँ, उपाय दिउँ। पार्टी बनाउनु भनेकै होइन, पार्टी बनाउनु त खतम हुन्छ पार्टी, 2 दिन पनि चल्दैन। त्यो चारजना चार पाँचजना झगडा भइहाल्छ नि, को तँभन्दा म के काम भनेर त आइहाल्छ नि। त्यसैले बालनले जुन रविलाई इङ्गित गरे बिल्कुल ठिक गरेका हुन्। हामीले पनि त्यही सोचिरहेको थियौँ। बरु राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो झस्कायो, झस्काइ नै दियो। अब यी तिनवटा कुहिएका माथिल्लो पार्टीहरूलाई फ्याँकेर नयाँलाई दिउँ भने हामीले दियौँ, तर यिनीहरू चाहिँ आफै कुहेको डुङ्गुरमा आफै पस्न गए। हामीले भनेको थियौँ त्यसमा नपस, सरकारमा नजाऊ, बाहिर बस, अपोजिसनमा बस, पार्लियामेन्टमा हाम्रो लागि जनताको लागि कुरा गरिदियो भनेको त सर्लक्क सरकारमा गए, नतिजा यो भयो। यिनले हाम्रो झस्कायो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र व्यक्तिहरूलाई, स्वतन्त्र ग्रुपहरूलाई भोट दिने कि नदिने झस्काइदिए। अब दिने कसलाई त भन्दाखेरि एउटा मात्र उपाय हामीले भनेको थियौँ नि, पार्टी त्यो इलेक्सन गर्ने भोट हुने कागज छ नि, नो भोट, यी पार्टीका यी क्यान्डिडेटहरूलाई कसैलाई पनि हामी भोट दिन्नौँ। त्यसमा पनि नेगेटिभ भोटले पनि केही न केही असर देखाउँथ्यो, त्यो पनि गर्न दिएन। हामीहरू त श्याम श्रेष्ठ, हामीहरू त उहाँको श्रीमती, हामीहरू सबैजना जुलुस लिएर गएको थियौँ यसको लागि त। हामीले एभरेस्ट होटलमा रोकिदियो, संविधान संशोधन गरेन, त्यो बनाउँदाखेरि त्यो त हारेन नि। त्यसैले पहिले यिनीहरू बुद्धिजीवीहरू बसुन्, पोलिटिकल लिडरहरू चाहिँ माथि बसुन्। नेपालको किन यो अवस्था छ भने त्यो त पहिले रोग त पहिचान गरौँ न, अनि पो त इलाज हुन्छ। अब यो त्यही फोहोरको नालीमा बसेर तिनै फस्टाएकाहरूले त्यो गर्दैनन्। त्यसैले हमाल जस्ता, बालन शाह जस्ता, हाम्रो हर्क साम्पाङ जस्ता यिनीहरूले बस्नु न गरौँ। अब म सुन्छु दुर्गा प्रसाद पनि पार्टी खोल्ने अरे, के खाँचो पार्टी खोल्ने, के गर्ने? त्यो डुङ्गुरमै फेरि पस्ने तिमी पनि। पहिले त सफा गरेन, आफ्नो मुलुक सफा गर्नु पर्यो, भ्रष्टाचारलाई त कम्प्लिट डाउन गर्नु पर्यो। हाम्रो अभिशाप भनेको त्यही हो, गर्ने कसरी यो व्यवस्था रहन्जेलसम्म त्यो पो त कुरा आयो। व्यवस्था फ्याँक्नु जरुरी भइसकेको छ।
भनेको यी सबै मिलेर देशको साझा समस्या पहिचान गरेर त्यसको हल गरून्।
हो वाह, त्यति हो, त्यति मात्रै गर अनि पो त नेक्स्ट स्टेप के भन्न सकिन्छ। अब सबैजना 84 84 हो, इलेक्सनमा जान्छ, यही पार्टी आउने हुन्, यही व्यक्तिहरू आउने हुन्, मलाई थाहा छ। आगे पैसाको खेल हो, त्यो पैसा कहाँबाट आउँछ? संसदीय व्यवस्थाबाटै आउँछ, पैसाको खेल हो भनेदेखि यही जितेर आउँछन्। अनि तपाईँ हामी आज जे कुरा गर्छौँ नि, हेर्नु होला 6 वर्षपछि 4 वर्ष हामी कुरा गर्छौँ, त्यही नै कुरा हामीले गरिराखेको हुन्छ। हामी बाँचिरह्यौँ भनेदेखि हामीले त्यही नै कुरा गरिराखेको हुन्छ। 7 सालदेखि त्यही नै कुरा भइरहेको छ यहाँ। त्यसैले नेपालमा चाहिँ कमसेकम बाबा के रोग हो पहिचान गरिदेऊ न, त्यो पहिचान नगर्यौँ त आपद विपद आउँछ हामीलाई। त्यसै गरेर 7 साल आयो, त्यसै गरेर चाहिँ 17 साल आयो, त्यसै गरेर 36 साल आयो, त्यसै गरेर 46 साल। कमसेकम मैले त 7 सालदेखि भोग्दै आएँ नि त। 7 सालमा म एक्टिभ होइन, 17 सालमा एक्टिभ होइन, हामी थिएन, म पढ्दै थिएँ, तर 36 सालदेखि त म पनि एक्टिभ हुँ त।
36, 46, 65, 63।
अब अनि 62, 46, 36मा एक्टिभ, 46मा एक्टिभ, 62 63मा त धेरै एक्टिभ भएर अगाडि बढ्यौँ। तर यो अवस्थाको लागि हामीले गरे होइन त, हामीले पार्टीको नेतालाई भोलि भएर त गरे होइन नि, पार्टीहरूलाई सिद्धान्त विहीन बनाउन त गरे होइन। हामीले राष्ट्र सफल होस्, जनताको उन्नति होस्, किसानले मल पाउन्, बिजुली फ्री होस् हामीलाई, यत्रो बिजुलीको मुलुक छ हामीलाई फ्री हुनुपर्ने होइन, फ्री हुनुपर्थ्यो नि बिजुली हामीलाई। आज अरब मुल्कहरूमा पेट्रोल झन्डै फ्री छ, अरब मुल्कहरूमा जनतालाई पेट्रोल झन्डै झन्डै फ्रीमा छ। हाम्रो यत्रो हाइड्रो पावर छ, हामी जनतालाई फ्री बिजुली दिन सक्दैन। त्यो हाम्रो इच्छा थियो, फ्री देऊ। शिक्षा सबै स्तरीय शिक्षा फ्री होस्, स्तरीय स्वास्थ्य फ्री होस्, त्यो पो हाम्रो त, हामी त्यसलाई पो लडेका हुन् त।
जस्तो डाक्टर साहब, जस्तो यहाँ रासोपाको रवि लामिछानेकै विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ उहाँको श्रीमतीले के भन्नुभयो भनेदेखि रवि लामिछाने नक्खु कारागारमा पनि सुरक्षित हुनुहुँदैन, भैरवमा पनि सुरक्षित हुनुहुन्थेन, यहाँ पनि सुरक्षित हुँदैन, उहाँलाई विभिन्न जालसाजी गरिँदैछ, विभिन्न तरिकाले उहाँलाई असुरक्षित पारिएको छ, उहाँको ज्यानै लिने खालका घटनाहरू घट्न पनि सक्छन् भनेर जो भन्नुभयो, यहाँलाई त्यस्तो लाग्छ रवि लामिछाने जेलभित्रै असुरक्षित देख्नुहुन्छ तपाईँ?
त्यो होइन, त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हो नि। त्यो त एउटा श्रीमतीले आफ्नो श्रीमानको बारेमा लागि भन्नु यो स्वाभाविक कुरा हो। यो कुनै त्यसमा सत्यता पनि सत्यता पनि भन्न मिल्दैन।
सत्यता देख्नुहुन्छ तपाईँ त्यसमा?
म देख्दिनँ, त्यो म देख्दिनँ। रवि लामिछाने त्यही कारण मार्ने भन्दा कुरै आउँदैन, त्यो असम्भव कुरा छ। अब एउटा जेलमा चाहिँ त्यो जुन आपद जो अस्ति भयो, त्यो आर्मीमा जुन त्यो झगडा झगडा भयो, त्यो हरेकमा हुँदैन। फेरि रवि लामिछाने जस्तो मान्छे 21 सिट पार्लियामेन्टमा छ, उसको माथि सबैको नजर छ, जनताको नजर छ, हाम्रो ह्युमन राइट्स कमिसन नजर छ, संसारको ह्युमन राइट्स नजर छ, एमनेस्टी इन्टरनेसनल नजर छ, सारा पोलिटिकल पार्टीहरूको नजर छ भनेदेखि तिनीमाथि अट्याक उनलाई मार्न कोही चाहन्छ भनेदेखि त्यो त असम्भव कुरा छ नि भयो। त्यो चाहिँ नि हामीले सोच्नु पनि मिल्दैन हो। पोलिटिक्समा कहिले के को हुन्छ सोच्दै नसकेको कुरा, इन्दिरा गान्धी मारिन्, सोच्दै नसकेको कुरा राजीव गान्धी मारिन्, त्यो पक्का कुरा त्यो त हुन्छ। त त्यसको लागि त भयङ्कर दुश्मन चाहिन्छ, आफूले धेरै ठुलो नचाहिने काम अन्याय अत्याचार गरे हुनुपर्छ। रवि लामिछाने त्यस्तो होइन त, उसले पैसा ठगी गरे हो, त त्यो कसैको लहीमा लाएर गरे हो। जीबी राईले यत्रो पैसा कमाउँदाखेरि उसलाई पनि अलिकति नै पोको दिएको थियो, पोको लिदियो उसले, that's the main thing. उसले त्यो पोको लिदियो, लिनु नहुने थियो त ऊ त्यो बेला पोलिटिक्समा थिएन। अब पैसा अमेरिकाबाट आएको थियो, पैसा चाहिएको थियो उसलाई, उसले लिदियो। त्यो रवि जीबी राईको त्यो चाहिँ पोकोबाट दिएको पैसा उसले लिदियो, त्यति मात्र कुरा हो। त्यो उसले त्यत्रो भयङ्कर चाहिँ गरेको चाहिँ होइन, राष्ट्रघाती काम उसले गरेको चाहिँ छैन। त्यस्तोमा चाहिँ नि अब कुनै पोलिटिकल पार्टीको एकदम हो पोलिटिकली अगेन्स्टमा छन्, तर त्यो हत्या गर्ने खालको त्यो छैन। यो श्रीमतीले श्रीमानलाई बोलिन् त्यो भिन्दै कुरा हो।
अब जस्तो रास्वपाले जसरी अहिले उम्मेदवार छानिरहेछ, रुपन्देही 3 जुन उपनिर्वाचन हुँदैछ, जसरी उम्मेदवार छानिरहेछ, यो उम्मेदवार छानेको कि रियालिटी सो गरेको रास्वपाले भनेर भन्ने मान्छेहरू छन्। जसरी छानिरहेछ, प्रत्येक मान्छेसँग इन्टरभ्यू जस्तो गरिरहेछ, पार्टीको उपसभापति स्वर्णिम वाग्लेसँग इन्टरभ्यू जस्तो देखिन्छ।
यो सो हो, यो बिल्कुलै सो हो, यो बिल्कुलै सो हो।
यसलाई कसरी हेर्नु भएको छ?
त्यो उनले चाहिँ नि हामी कति नै डेमोक्रेसी देखाउँछ। अब ढक कुमारको केस ज्वलन्त उदाहरण छ, मुकुल ढकालको केस ज्वलन्त उदाहरण छ। यस्तो डिक्टेटरसिप त्यहाँ चलिसकेको छ। अब यहाँ चाहिँ अहिले आएर चाहिँ पार्टीको उम्मेदवार त्यहाँ त्यो देखाउने कुरा मात्रै हो। तर यो रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आज रूपन्देहीमा जसलाई उठाए पनि त्यो मान्छे जित्ने चाहिँ चान्सेस ठुलो छ, किनभनेदेखि स्वर सम्भावना छ।
त्यो देख्नुहुन्छ सम्भावना?
यसै हिसाबले सम्भावना थिएन। त जुन रवि लामिछाने दुःख दिएको कुरा आयो नि, जेल ठोक्या त अदालतले गरेको हो, त्यसमा उनले हामीले पनि के भन्नु छ त जुन जेलभित्र जुन दुःख दियो नि त्यो त डाइरेक्टली गृह मन्त्रालय इन्भल्भ छ। सो उसलाई दुःख दिन्छ, दिएको पनि हो। अब बाबुराम भट्टराईले भनिसक्नुभयो, उसलाई चाहिँ अब यस्तो कोठामा राखेको छ, पत्र पत्रिका दिएको छैन, मान्छे भेट्न दिएको छैन, ऊ झ्यालमा पनि काठ ठोकिदिएको छ, त्यो भन्यो नि। सो ज्यादै त्यहाँ भएको छ। त्यसको कुरा यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो तुलमा चाहिँ नि जेल किन पुऱ्याएको, उनलाई हामी निकाल्यौँ भन्नुभन्दा उनलाई यति दुःख दिएको छ, यति त्यो पो उजागर गर्नुपर्छ, त्यसलाई पो खुलाम खुला गरेर चाहिँ त त्यही पनि जनताले त्यो बुझेको छ, दुःख दिया भन्ने परेको छ।
जेलभित्र दिएको दुःख चाहिँ
रवि लामिछाने मात्रै मान्छे अझै पनि सहानुभूति छ, त्यो आधारमा रूपन्देहीमा जसलाई दिए पनि जित्ने सम्भावना चाहिँ छ, म देख्छु डेफिनेटली एब्सोल्युट त्यो।
प्रबल देख्नुहुन्छ, एक सिट थप्ने सम्भावना देख्नुहुन्छ रास्वपाले।
तर उनले अहिले पनि गोटी ठिकसँग चाल्नुपर्छ। रवि लामिछानेमाथि दिएको दुःख यो श्रीमतीले बोलेर हुँदैन, श्रीमतीको यस्तो बयानबाट त हुँदैन, तर जेन्युनली उनका पार्टीबाट चाहिँ हामी गएर देख्यौँ उहाँलाई यस्तो गरिराखेको छ, यस्तो गरिराखेको छ भनेर रोजिँदै त्यो फ्ल्यास गरिदिरह्यो भनेदेखि जनतामा त्यो असर पर्छ। त्यसमा सहानुभूति सिम्पथी भोटबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ जित्ने सम्भावना धेरै प्रबल हुन्छ। अब कति सफल हुन्छ भन्न सक्दिनँ, तर चान्स धेरै ठुलो हुन्छ। न जबकि अरू बेला चान्स थिएन, रवि लामिछाने दुःख नदिएपछि चान्स थिएन, जेलमा ठोक्दैमा चाहिँ चान्स थिएन, किनभने जेल त उसले त 5वटा अदालतले ठोक्या हो नि त। त्यो चाहिँ अब हामी कानुनका सबै चाहिँ न्यायालयहरू भ्रष्ट भन्न मिल्दैन नि। त्यसले उनले चाहिँ नि दुःख पाएको सिम्पथी भोटबाट चाहिँ नि जित्न चाहिँ परम छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी गोटी ठिकसँग चाल्नु चाहिँ पर्छ।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। नेपालले केही समय अगाडि मात्रै चुच्चे नक्सा सार्वजनिक गरेको थियो, लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतको भूभागलाई समेटेर, जो सीमा विवाद धेरै पुरानो पनि हो। अहिले त्यही बाटो हुँदै भारत र चीन जो नेपालका दुई बडेमान ठुला मित्र राष्ट्रहरू हुन्, छिमेकी राष्ट्रहरू हुन्, उनीहरूले त्यही बाटो हुँदै आफ्नो व्यापार विस्तार गर्ने भनेर जो सम्झौता गरे, सम्झौतामा नेपाललाई कुनै पनि रूपमा इन्भल्भ गरिएन। यसो गर्दै गर्दाखेरि नेपालले कुनै पनि कूटनीतिक पहल पनि चालेको जस्तो देखिँदैन अहिले। अब केही समय पछाडि प्रधानमन्त्रीकै भारत भ्रमण पनि छ, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले, कि नेपालले धेरै पहिला नै चुच्चे नक्सा सार्वजनिक गरिसकेको?
हामीले त्यो एरियालाई एकदम बेवास्ता गरे, निग्लेक्ट गरेको। आखिर देखाउनु राजधानीको बाहिर पनि हेऱ्यो भने पनि भित्र हेऱ्यो भने कता कता सडकमा खाल्डो छन्, सरकारले वास्ता छैन। रोजिँदै बस या ट्रक कहीँ न कहीँ खसेको छ, जीप खसेको छ, सरकारले वास्ता छैन। भनेदेखि त्यो विकट ठाउँमा हाम्रो सरकारले वास्ता गरेन। यतिसम्म भयो कि नि एक कि दुईचोटि सेन्सस नेपालीले लिएको हो, त्यो लिने व्यक्ति जीवित छन् अहिले पनि लिएको हो।
उनको सबै त्यो तथ्याङ्क लिएको हो, तर त्यहाँ दिने सहयोग, पुर्याउने सहयोग, तीका जनता विकट ठाउँ भएका, ज्यादै विकट ठाउँ भए तापनि त्यहाँ सेल्फ हेल्प त पुर्याउनु पर्थ्यो नि। आज त्यो कुरा इन्डियाबाट आइरहेको छ। सो त्यहाँका जनता नेपाललाई भन्दा इन्डियातिर हेर्न थालिसके, नेपालले व्यवस्था गर्यो। अब चुच्चे नक्सा हाल्दैमा त त्यो उनलाई त्यो जनता त पेट त भर्दैन। चुच्चे हाम्रो चुच्चे नक्साले त्यहाँको जनतालाई पेट त भर्दैन, स्वास्थ्य त पाउँदैन, शिक्षा त पाउँदैनन्, किनमेल त गर्न सक्दैन त्यो चुच्चे नक्साबाट। त्यसैले त्यहाँका जनता पनि अहिले हामीसित चाहिँ छैन। सेन्ससमा हाम्रो यति छ भने तापनि हाम्रो सरकार आज मात्र होइन, शाह वंशदेखिको टाइमदेखि अहिलेसम्म त्यो एरियालाई निग्लेक्ट गरेको हो, कम एब्सोल्युटली वास्तै गरेको छैन।
अस्था गरेको छैन सरकारले,
पछि गएर जब त्यहाँ प्रजातन्त्र आइसकेपछि सेन्सस दुईचोटि गएको थियो जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ नेपालको भूभाग भनेर गइरहेको छ। हुन त महाकाली ट्रिटी अनुसार नै हाम्रो त्यो भूभाग हो, त्यो हाम्रो सेन्सस गएको पनि हो। त्यो बेलामा इन्डियाले व्यवस्था गरेको थिएन। इन्डियाले कहिले व्यवस्था गर्न थाल्यो भनेदेखि जब चाइनासँग झगडा पऱ्यो, जबसम्म हिन्दी चिनी भाइ भाइको जमाना थियो 96सम्म व्यवस्था गरेन। जब झगडा पर्न थाल्यो इन्डियाले व्यवस्था भयो। सो इन्डिया त्यहाँ गएर मजा आएको आफ्नो कब्जा गर्दै गयो गर्दै गयो। हामीले देखेर पनि व्यवस्था गरेनौँ, हामीले त्यो सुनेर पनि हामीले व्यवस्था गरेनौँ। त इन्डियाले आफू त्यहाँ जमाउँदै गयो, आफ्नो चाहिँ सुरक्षाको लागि
त्यहीँबाट मानसरोवर जाने बाटो बनाउँदैछौ।
सब होइन सबै छ। सो उसले त्यहाँ आफ्नो त्यो एरिया सुरक्षाको लागि इन्डिया इन्भल्भ भयो। के त्यहाँको जनतालाई हातमा लियो, त्यहाँ सुरक्षा पनि बढायो, संरचना सबै चाहिँ सुरक्षाको त्यहाँ यति बलियो बनायो कि अब हाम्रो बाउको तागत पनि त्यो हामी निलिन सक्दैनौँ। चुच्चे नक्सा हाल्न सकिन्छ तर लिन चाहिँ सकिँदैन सोझै। त्यसैले हाम्रो व्यवस्था, हाम्रो नेपालको व्यवस्थाले हाम्रो विकट एउटा एरिया चाहिँ नि हाम्रो हातबाट हामी झन्डै झन् गुमाउनु अवस्थामा पुगेका थियौँ, पुगी पनि सकेका थियो। ओलीले राम्रोसँग चाहिँ उसले, हामी उसलाई क्रेडिट दिनुपर्छ कि उसले नक्सा हालिदियो, कमसेकम सबै संसारलाई देखाएको चाहिँ नि यो भूभाग हाम्रो हो भनेर देखाइदियो। त्यो उसले एकदम राम्रो काम गरेको।
तर अहिले जुन सम्झौता भयो चीन र भारतबीच व्यापारिक समझदारी, त्यो बाटो प्रयोग गर्दै त्यो समझदारी भयो। अहिलेका प्रधानमन्त्री जो केपी शर्मा ओलीले नै चुच्चे नक्सा तत्कालीन त्यति बेला प्रधानमन्त्री सार्वजनिक गर्नुभएको थियो। उहाँ सामान्यभन्दा सामान्य कुरामा बोल्ने, सामान्यभन्दा सामान्य कुरामा रियाक्ट गरिहाल्ने मान्छे चुच्चे नक्साको बारेमा अहिले छुइकै पनि बोल्नु भएको छैन।
बोलेर त बिग्रियो, बोल्नु पर्ने थिएन, काम गर्नु पर्थ्यो। चुच्चे नक्सा हालेपछि खुब ताली त पाउनुभयो नि।
पाउनुभयो।
हामी सबैले राष्ट्रवाद यस्तो, मै पनि अहिले भन्दैछु, शाह वंशको टाइमदेखि वास्ता नगरेर ओलीले कमसेकम चाहिँ नक्सा त हाल्यो, मै भने कति ठुलो काम भयो त्यो। तर त्यसपछि के गर्यो त, सिन्का पनि भाँच्यो। त्यो भूमि फर्काउनुलाई चुच्चे नक्सा हाल्दै मात्र हुँदैन नि, त्यो कागजमा पो भयो त, भूमि फर्क्यो त मेरो, भूमि त फर्केको छैन। अब त्यसको लागि पहल पटक्कै भएन नेपालबाट। चुच्चे नक्सा हालेपछि पटक्कै पहल भएन, किनभने एकचोटि पहल सुरु भयो, इन्डिया कोभिड आयो, इन्डियाले भन्यो कोभिड पछि हामी आउँछौँ भन्यो, हामी कुरा गरौँला भन्यो। त्यसपछि त्यो जिम्मा त हाम्रो थियो, भूमि हाम्रो, उनले कब्जा गरेका छन्। अहिले जो चाइना पसेको कुरा पछि गरौँला, इन्डिया त्यहाँ बसेको पनि भूमि त हाम्रो थियो। सो हाम्रो पो इन्ट्रेस्ट कि चाहिँ हामी पहल गऱ्यो। कोभिड सिद्धिने बित्तिकै टोलीका टोली इन्डिया जानु पर्थ्यो, एम्बेसी त्यहाँ थियो, प्रेसर दिनु पर्थ्यो, आऊ टेबल टक गरौँ, हामीसँग हाम्रो प्रमाण छ, तिम्रो पनि प्रमाण देखाऊ, टुङ्गो लगाउँ भनेर त्यही बेलामा गराए भए हुन्थ्यो। अब हामी पहल गरेनौँ, उसले मजाले बाटो बनाइदियो। अनि त्यो बाटो राजनाथ सिंहले उद्घाटन गरेपछि अनि हामी यहाँ चिच्याउँछौँ, हामीले थाहा भएन कि बाटो बनाएछ भन्ने कुरा। त्यत्रो बाटो बन्दाखेरि हाम्रो बोर्डरबाट बन्दाखेरि हामीलाई थाहा नै नहुने, अचम्म हुँदैन भनेदेखि हामीले पहल गरेनौँ। चुच्चे नक्सा ओलीले हाल्यो, त्यसपछि दुईचोटि प्रधानमन्त्री भयो। तर ओलीले यति आज प्रधानमन्त्री यति पनि पहल गरेन। त्यसपछि देउवा पनि प्रधानमन्त्री भएको छन्, त्यो चुच्चे त्यो लिपुले कुरा उठेपछि प्रचण्ड पनि प्रधानमन्त्री भएको छन्, कतिवटा परराष्ट्र मन्त्री भए, कसैले पनि भारतमा गएर केही गरेन। अहिले आरजु राणा तिनचोटि पुगिसकिन्, राखी पनि बाँधेकी छन् त्यहाँ, तर खोइ त के कतै कुरा भएको छ, टेबल टक सुरु भयो त भएन। भनेपछि नेपाल इन्ट्रेस्ट हाम्रो हो, जग्गा हाम्रो हो, हाम्रो पो त इन्ट्रेस्ट हो, हामी कुरा गरौँ भनेर उसलाई त मतलब छैन, उसले हडपिसके। भनेदेखि मुख्य कुरा हाम्रो तर्फ पहल भयो। जसरी पहिले युगमा हामी व्यवस्था गरेनौँ, व्यवस्था गऱ्यौँ, त्यहाँका नागरिकहरू पनि हामी इन्डियन भन्न थालिसके। आजको दिनमा चाहिँ नि ओली र अन्य प्रधानमन्त्रीहरू तर्फबाट पनि विभिन्न परराष्ट्र मन्त्री तर्फबाट पनि केही पहल नभएपछि अनि हामी व्यवस्था गरेपछि तपाईँको जग्गा छ, तपाईँ व्यवस्था गर्नु एउटालाई खान्छ, अर्कोलाई खान्छ, अर्को खान्छ, मिच्दै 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 जग्गा जान्छ। त्यहाँ पनि त्यही भयो। अब त्यो हुँदा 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 अब त्यो अब कस्तो पोइन्ट पुग्यो, इन्डिया र चाइना मिलेर त्यो एरियामा यतातिर इन्डियाले आफ्नो सुरक्षा बलियो बनायो, उता त्यो चाइना र ऊ मिलेर चाहिँ नि उनीहरूको व्यापार चलाइदिए। अनि हामी त हिस्सा बुढी किच्च दाँत भएन, हामीले पहल नगरे, दोष हाम्रो दोष हो। उनीहरूसँग अहिले झगडा गरेर कामै छैन। अब झगडा गरेर के गर्ने, चिन सम्बन्ध लिइराखेको छ, इन्डिया त्यत्रो ओपन बोर्डर, हाम्रो प्रगतिको बाटै त्यही छ अहिले भने अब झगडा गरेर के गर्ने, सम्मानको इस्यु हो हाम्रो त, त्योमा मुक्कामुक्की गरेर त हामीलाई कुनै फाइदा छैन। अब त्यो अब के गर्ने, पहल गर्नु पर्थ्यो। अहिले पनि इन्डिया मोदी हामी भोलि जाँदैछन् त्यहाँ इन्डियामा, कमसेकम एजेन्डा अफिसियल टकको एजेन्डामा त्यसलाई हाल न। हाम्रो परराष्ट्र मन्त्रालय प्रधानमन्त्री कार्यालय त हाल्नुपर्छ नि त। एजेन्डा नेपालतर्फ हाल्छन्, इन्डियातर्फ हाल्छन्। हामीले इन्डियालाई कन्भिन्स गरेर हेर्नुहोस्, प्रधानमन्त्रीमा मुक्कामुक्की गर्नु हुँदैन, तर परराष्ट्र मन्त्रालय उता मन्त्रालय त कुरा गरेपछि कडा कडा पनि कुरा गर्नुपर्छ। होइन, हाम्रो त हाल्नै पर्छ, यो हामीले भन्नुपर्छ। उनले हाल्दैन भन्छन्, हामीले पनि हाम्रो यो प्रमाण छ, तपाईँ हाल्नै पर्छ भने त्यहाँ त रस्सा र मोदीको बिच त्यो हुनु हुँदैन, बुझ्नुभयो? ए त्यो त हुँदैन, तर एजेन्डा बनाउँदाखेरि हुनुहुन्छ नि त। हामीले कडाइको साथमा त्यो एजेन्डा हाल्नुपर्छ। अरू केही चाहिएन हामीलाई, टक सुरु गरौँ त्यति मात्रै हो। वा जग्गा फर्किँदैन तुरुन्तै, कुरै छैन, प्रश्नै छैन, तर कमसेकम टक सुरु गरौँ ताकि हाम्रो यो जीवित, हाम्रो त्यो मुद्दा जीवित रहन्छ। ओलीले चुच्चे नक्सा हालेर जीवित राखे, फलो गरेनन्, तर नेपाल राष्ट्रले त्यसलाई छोड्नु भएन। त्यो मुद्दा जीवित राख्नुलाई अहिले यो टक जुन महत्त्वपूर्ण छ एजेन्डामा हाल्नु, टक्सलाई जीवित राख, त्यति हो।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.